नयाँको त अब म अझै पर्खिनु न, 4-3टा भिडियो आउँदैछ।
के हो? होइन, उहाँहरू जो अहिले लाइमलाइटमा हुनुहुन्छ, जुन एक
सबै तिनटाको भिडियो आउने बित्तिकै सकिन्छन्,
होइन, सबैलाई सिद्धाउने तपाईँ चाहिँ नि।
सिद्धिन्छ। अनि गरेकै त्यस्तो छ त सिद्धिने काम मैले सिद्ध्याएको हो र उनीहरूले गरेको छ। सिंहदरबारमा किन आगो लाउनु, सर्वोच्चमा आगो लाउने, 75जना बच्चा मराउने, पश्चिमाको पैसा खाने, अनि सिद्ध्याएको मैले हो, उनीहरूले गरेको। उनीहरूको जसको जैसा करनी वैसा भरनी भन्छ नि।
पछिल्लो मुलुकमा जुन किसिमको घटनाक्रम डेभलप भएको छ, अर्थात् नयाँ शक्तिका रूपमा जुन शक्तिहरू आएका छन्, बालेन, रवि र कुलमान एक ठाउँमा आए र सुदन गुरुङले भने जस्तो पोखरा ए गोर्खामा मैले जे चाहिँ कमिटमेन्ट गरेको थिएँ त्यो मैले पुरा गरेँ भनेर चाहिँ सुदनले भनिराखेका छन्। आवरणमा त्यस्तै देखिएको छ। तर तपाईँले जेनजी विद्रोह पछाडि जसरी विश्लेषण भिडियो फुटेजहरू बनाउनु भएको थियो त्यो सबै हेर्दा त त्यसको रिमोट कन्ट्रोल कतै छ भन्ने तपाईँको व्याख्या थियो। अहिले पछिल्लो जसरी चाहिँ रवि, बालेन र कुलमान एक ठाउँमा आएर सुदन गुरुङ आवरणमा देखिए नै, यो सत्य हो कि यसको सार भन्छ नि, सार चाहिँ अर्कै छ दुर्गा दाई?
अनि यो चाहिँ तपाईँको मैले धेरैपल्टदेखि भन्दै गरेको छु, 2004 सालदेखि बीपीको उदय, बीपी कोइरालाको उदय, काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2052 सालमा माओवादीको उदय, 2058 सालमा राजा वीरेन्द्रको वंशनाश, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2062-63को अन्तरिम संविधानमा राज संस्था र हिन्दू राज्य हटाउने, 2072मा गएर राज संस्था पनि हिन्दू राज्य पनि हटाएर सङ्घीयता र परदेश ल्याउने भनेको यो सबै पश्चिमाहरूको एजेन्डामा आएको कुरा हो र पुराना दलहरूलाई एक फेजसम्म यिनीहरूले प्रयोग गरेर त्यहाँसम्म पुर्याए, 72को संविधान लेखाए।
हजुर, सँगै
त्यस पछाडि अब नयाँ पात्र खोजेर नयाँ मोडलको गाडी खोजेको क्या, नयाँ पात्र खडा गरेको। यो त मैले पहिल्यैदेखि भन्दै आएको थिएँ त।
होइन भन्नुभएको छ कि, तर जसरी सुदनलाई देखियो नि त अगाडि त सबै मियोका रूपमा, अर्थात् जोड्ने एउटा फेभिकल त ऊ भयो नि त अहिलेको अवस्था।
होइन, ऊ त फेभिकल ऊ मान्छे नि, तपाईँलाई एउटा कुरो के छ भने अब पश्चिमाहरूले नि कोइरे नै चाहिँदैन नि त, सेतो कपाल गरेको सेतो गोरो छाला गरेको मान्छे चाहिँदैन क्या, उनीहरूले यिनीहरूलाई नै खरिद गरेर चलाउने हो नि त। संसार कन्ट्रोल कसरी गर्ने भने बिक्ने मान्छेहरूलाई किनेर कन्ट्रोल गर्ने हो। कुरो बुझ्नु भएन?
हजुर,
त्यसले तपाईँले के बुझ्नुहोस् भने सुदन भनेको पात्र हो, रवि भनेको पनि पात्र हो, बालेन भनेको पनि पात्र हो, कुलमान भनेको पनि पात्र हो, तर उल्लालाई चलाउने भनेको चाहिँ पश्चिमाहरू हुन्। यति बुझ्नु न। मैले जे जे भनेको थिएँ पुग्यो त। अब त्यहाँ बाबुराम जान्छन्, भोलि पर्सि चुनाव हुने बेलासम्म गगन थापा पनि पुग्छन्, हेर्दै जानु न।
गगन पनि पुग्छन् त्यहाँ।
किनभने हिजो गोविन्द केसी बोक्दाखेरि नि जसले गोविन्द केसीलाई बोकेको छ नि विवेकशील साझा पार्टी त्यहीँ गयो होइन जम्मै, अन्त त आएन नि त।
हजुर,
भनेपछि त्यतिखेर गोविन्द केसीलाई बोक्ने भनेको त पश्चिमाहरूको डिजाइनमा दलभित्रबाट त गगन थापा थिए, यता नारायण काजी श्रेष्ठ र गिरिराजमणि पोखरेल थिए माओवादीबाट थिए नि त होइन।
हजुर।
अब तपाईँको बाबुराम भट्टराई, जनार्दन शर्मा, प्रचण्डहरूले पनि भोलि गएर साँठगाँठ गर्छन् ती, सिके राउतहरू पनि त्यहीँ जाने हो।
भनेपछि त यो रासपा भनौँ न, अहिलेको रवि र कुलमान सहितको रासपा त भयङ्कर ठुलो शक्तिका रूपमा पो आउने रहेछ त दुर्गा दाई फेरि।
अनि भयङ्कर ठुलो शक्ति राष्ट्रले चलाएको छ नि त नि। संसारको सबैभन्दा शक्ति राष्ट्र भनेको पश्चिमाहरू होइन नि, ब्रिटेन र अमेरिका उनीहरूले चलाएको छ।
तर जुन जनउभार चाहिँ देखिन्छ नि त एउटा वैकल्पिक
कुन जनउमार छ? सोसियल मिडियामा पैसा खर्च गरेर उनीहरूले कलाकार त प्रयोग गरिरहेछ, कलाकार किनेको छ,
कलाकार त समानुपातिक लिस्टमा हेर्नु न।
सबै ब्रिटिशले बुद्ध पश्चिमाहरूले चलाएको।
हजुर,
तपाईँ के बुझ्नुहोस् भने नि, देश युक्रेन भयो क्या,
युक्रेनै भयो।
युक्रेन भयो
यो तपाईँले भनिराखेको देश टुक्राउने कुरो नै हो यो।
यो
होइन, तात्कालिक हिसाबमा त अब यो पुरानाबाट जनता चाहिँ आजित भए होइन, त्यो हिसाबले चाहिँ।
वातावरण त्यस्तै बनायो नि त तपाईँको, वातावरण त्यो बनाए।
हजुर, होइन आजित त भएका छन् नि त।
अब एकछिन माओवादीलाई पनि त्यसरी नै ल्याएको थियो त, के भयो त? माओवादीलाई पनि त नयाँ शक्तिकै रूपमा ल्याएको हो नि। अब यिनीहरू पनि आए त्यही हुन्छ। यो के छ र? यो सुन खानी होइन, पेट्रोल खानी होइन, के छ र फल्छ? युवा जति पलायन भइहाले, व्यापार व्यवसाय छैन, के हुन्छ? हुन्छ के? यो सबै देश खाली गरेर यहाँ विदेशी सेना ल्याएर भारत र चाइनालाई ठेगान लाउन खोजेको। यति कुरा त बुझ्नु नि। अहिले त भारतले पनि बुझ्यो होला, अब त बुझ्दै होला भारतले। यो चुनाव भनेको नेपालीको लागि भन्दा पनि भारतको लागि खतरा हो, चाइनाको लागि खतरा हो, उनीहरूले बुझ्दा हुन्छ।
हामीलाई के टाउको दुखाइ भने हामी त एकछिन एकछिन मुलुक के भनेको तपाईँ?
तर मुलुक त होइन, चुनावमा होमियो भन्न खोजे नि,
मुलुक बिचरा तपाईँ एउटा ज्याकेट किनेर लाउन सक्ने हैसियत छैन, के मुलुक भनिराख्नुहुन्छ?
होइन चुनावमा होमियो नि त देश पुरै।
चुनावमा उभिनुहोस् न, युवा कोही छैनन्, के गर्नु? खरानी भएको देश चुनावमा उभिएर खरानीमाथि व्यापार गर्दैछन् यिनीहरूले। मैले हिजो एकजना कसलाई इन्टरभ्यू दिँदाखेरि खाडीको 50 डिग्रीको पसिनामाथि सिंहदरबारमा राजनीति गर्दैछन्। छ गरिबको एजेन्डा छ त्यहाँ, लघुवित्त पीडितको एजेन्डा छ यिनीहरूको, सहकारीको एजेन्डा छ, भूमिविहीन सुकुम्बासीको एजेन्डा छ, तपाईँहरू जस्तो गरी खाने मान्छेको एजेन्डा छ त्यहाँ छ, विदेश जाने युवाहरूको एजेन्डा छ।
होइन, अहिले त उहाँहरूको त अब चुनावै मुख्य भन्ने कुरा आयो नि त।
चुनाव त भएको भइछ त 36 वर्षदेखि चुनाव भएको भइछ, देश खाली भएको भइछ, नेता आएका आइछन्, देश खाली भएको भइछ। के अर्थ भयो त चुनावले?
भनेपछि हजुरलाई चाहिँ अब यो अहिले पछिल्लो जुन किसिमको डेभलपमेन्ट भएर आयो एउटा नयाँ शक्तिको पक्षमा उभार, त्यसमा चाहिँ पुरै विदेशी षड्यन्त्रदेखि बाहेक केही पनि देखिराख्नु भएको छैन तपाईँले?
विदेशी षड्यन्त्र नै हो त। अनि मैले जे जे भनेको थिएँ त्यही त्यही पुग्यो त।
होइन, पुगिराखेको छ, तर अब यो जसरी
सिंहदरबारमा आगो लगाएकै त्यही कारणले हो नि। 84को चुनावलाई 82मा गरेर
एकथान चुनावले केही हुनेवाला
केही हुँदैन। अब यहाँ त मैले कस्तो देखेँ भने बाटामा स्वतन्त्र भन्ने मान्छे, अनि मैले त कमसेकम 62-63को जनआन्दोलनको म्यान्डेट भनेको सङ्घीयता थिएन, धर्मनिरपेक्षता थिएन, राज संस्था हटाउने थिएन।
हजुर।
यो विषयले गर्दाखेरि देश ऋणमा फस्यो है।
हजुर।
धर्म नहुँदाखेरि देश सकिँदो रहेछ, जे चिजको पनि धर्म हुन्छ भनेर गरौँ भने र जनमत सङ्ग्रहमा जाउँ नि त। यो चुनावलाई जनमत सङ्ग्रहमा लैजाउँ, एकपल्ट जनताको पनि मत बुझौँ, किनभने 10 वर्षमा त के के कुरा पुग्दैन, संविधान संशोधन गर्ने भनेरै लेखेको छ।
छ।
संविधानको विषयमा हामी जाउँ र कहाँ कहाँ ल्याकिङ छ त्यसलाई पुर्ताल गर्नको लागि जनमत सङ्ग्रहमा जाउँ है। संसदले त गरेनन्, आफ्नो लागि गरे, जनताबाट गरौँ भनेर मैले जनमत सङ्ग्रह गर्दाखेरि धेरै विद्वान साथीहरू, राप्रपाका राजेन्द्र लिङ्गदेन दाईहरूले के भन्यो भने जनमत सङ्ग्रहबाट हुँदैन भने
जस्तो राजाको पक्षमा चाहिँ जन्म सङ्ग्रह किन गर्ने भन्ने त काफी विरोध पनि छ नि दुर्गा दाइ।
होइन। त्यसो भए एकछिन एकछिन, राजेन्द्र दाईहरूले भनेको होइन, अनि उहाँ आफै किन चुनाव लड्न जानुभएको त गणतन्त्रमा? यता राजा ल्याउने भन्ने अनि उता गणतन्त्रमा गएर रोटी खाने हो।
होइन, दोहोरो मोर्चा भन्नुहुन्छ नि उहाँहरू त, सडक र सदन दुइटै।
अनि त्यो भएर बाचुन्जेलसम्म अनि कहिलेसम्म गर्ने? अनि हाम्रो एकजना अहिले वकिल साहब हुनुहुन्थ्यो, नयाँ सक्रिय राजतन्त्र चाहिन्छ भन्नुहुन्थ्यो, उहाँले पनि गएर दर्ता गर्नुभएछ। भनेपछि उहाँहरूले त यो एजेन्डा छोड्दा राम्रो हो, डुएल रोल गर्नु राम्रो कुरो होइन। जस्तो म पनि चुनावमा जाँदाखेरि मैले पनि एउटा दुईवटा सिट जित्थेँ होला,
हजुर।
हो, मैले जित्छु चुनाव, तर मैले एक थान सांसद जितेर के गर्ने? मुलुकले त जित्दैन, मुलुकले त हार्छ। मैले जितेर मुलुकले हार्नु राम्रो होइन नि, बरु मैले हारेर मुलुकले जित्यो भने राम्रो हो नि त। त्यसले गर्दाखेरि म चुनावमा जान्न र म निष्पक्ष जनमत सङ्ग्रहको पक्षमा छु अहिले।
त्यो माहौल कस्तो देखिराख्नु भएको छ जनमत सङ्ग्रहको अहिले तपाईँहरूको यो?
तपाईँलाई म भनौँ एउटा कुरो, यो 21 गते चुनाव भयो भने नि पुरानै दलको हालीमुहाली हुन्छ।
हजुर। होइन त, यहाँ त बालेन यो मिलेर चाहिँ यत्रो शक्तिका रूपमा आइसक्यो, तपाईँ भनिराख्नुहुन्छ।
ए तपाईँको सोसियल मिडियामा देखेर हुन्छ, उहाँ ओलङचुङको फेदामा बाक्सा रुङ्ने मान्छे कसको छ? यहीँ आइसक्यो त सासू ससुरा मामा भान्जा भान्जी के के समानुपातिक होइन,
हजुर।
अनि अरबपतिका छोराहरू होइन, सबै के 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 आइरहेछ त उनीहरूको कुरा। हुन त त्यो उनीहरूको पर्सनल म्याटर हो, उनीहरूको पार्टीको म्याटर हो।
चुनाव भयो भने काङ्ग्रेस एमाले नै आउँछ नि त फेरि।
उनीहरू दुईजना 80-80 सिट बाँड्यो भने उनीहरू दुईजना आइहाल्छ नि।
होइन, यही शक्तिको डरले उहाँहरू नै एकता गर्नु होला भने, यद्यपि त्यो बहस चाहिँ छ होइन
अनि यहाँ काङ्ग्रेस पनि छैन, एमाले पनि छैन, रासपा पनि सबै मिलेर खाने हो, मिलिमिली खाऊ भाले हो।
मिले।
तपाईँले के बुझ्नुहुन्छ भने यिनीहरू यति करप्सन छन् सबैजना, यिनीहरू यति करप्टेड मान्छे हुन्, तपाईँ कुरै नगर्नुहोस्।
हजुर।
जस्तो नि दुर्गा दाई, अब यो जसरी अब नयाँ शक्तिका आडमा जस्तो रविजीको त केही परीक्षण भयो त्यो छँदैछ, जस्तो बालेनको पक्षमा काफी युवाहरू देखिए, कुलमान पनि उज्यालो नेपालको अभियन्ता भनेर काफी चाहिँ मन जितिराखेको, त्यो हिसाबले चाहिँ मानिसहरूले एकचोटि मौका दिउँ कि भन्ने त काहीँ न काहीँ त परेको छ नि त, त्यसलाई त स्वीकार्नुहुन्छ नि तपाईँले?
होइन, त्यो बाहिर बस्नेलाई परेको छ, सोसियल मिडिया चलाउनेलाई बस्नेलाई परेको छ होइन, छ अलिअलिलाई पर्या होला, तर यस्तो छ फेक आइडी चलाएर होइन।
विदेशमा मुलुक बाहिर बस्नेलाई मात्रै।
अब सोसियल मिडिया पनि तपाईँले एउटा कुरो बुझ्नु न, एउटा स्टाटस लेख्दाखेरि एक मिनटमा 80,000 लाइक हुन्छ संसारमा, हुन्छ?
हजुर, त्यो त कोही त नि थाहा भएन त्यो कुरा।
अनि त्यस्तो भइरहेछ। 3 करोड जनता छन्, 6 करोड लाइक भइरहेको हुन्छ। यो के हो? यो के हो? यो कस्तो खालको फेक हो यो? अनि यो सबै चुनाव पो हाल्नुपर्छ त भाइ, बक्समा गएर बुढाबुढीले गएर यसो आँखा हेरेर हाल्छन् क्या चुनाव।
एकदमै। हजुरलाई अब जस्तो अहिलेको डेभलपमेन्टको विषयमा हामीले कुरा गऱ्यौँ, जस्तो यो जेनजी विद्रोह पश्चात तपाईँले भिडियो फुटेजहरू बनाउँदा खास गरिकन अब बालेन पनि अब दलीय राजनीतिमा आइसकेपछि उनको पनि एउटा जिम्मेदारी र जवाबदेहिता बन्छ होला। तपाईँले त्यो बेला भनेको म स्मरण गर्छु, बालेनले सिंहदरबार जलाउने स्ट्याटस लेख्नु चाहिँ त्यो संयोग र आवेग यो चाहिँ एकदम लहर थिएन, त्यो नियोजित थियो भनेर भन्नुभएको छ क्या तपाईँले।
त्यो नियोजितै हो त
अब आज दलमा आयो नि त बालेन त।
होइन। अब यस्तो छ नि त, उनीहरूले जितेनन् भने उनीहरू थुनिने हुन्, उनीहरूले जितेनन् भने उनीहरूले बालेनहरूले हारे भने बालेनहरू थुनिने हुन्, केपी ओलीहरूले हारे भने केपी ओलीहरू थुनिने हुन्। यहाँ यो कुरा बुझ्नुहोस्, बुझ्नुभयो कि भएन?
हजुर, बुझेँ।
यी दुइटै ऊ चोर भाइ चोर भाइ मौसेरा भाइ भन्छन् नि,
हजुर,
यिनीहरू त्यो हो है, मौसेरा भाइ हुन्। यिनीहरू देशको विकासको लागि आएका होइनन्।
हजुर।
हेर्दै जानुहोस्, यो युक्रेन हुँदैछ, ढुक्क भएर बस्नुहोस् है, गाजा हुँदैछ, मैले भन्छु त
अनि कहाँ ढोका भएर बस्नु, यो त चिन्ताको विषय हो नि।
होइन। अब यो त तपाईँहरू जस्तै युट्युबर, तपाईँहरू जस्तै सोसियल मिडिया चलाउने मान्छे, समाजमा पढे लेखेका मान्छेहरूले पुर्याएको हो नि त यो ठाउँ बोकेर, मान्छे बोकेर। मैले नबोक न मान्छे नबोक, बाँदरलाई लिस्नो नलगाओ भनेर मैले कति भनेको। यिनीहरूसँग गरिबको मुद्दा छ?
होइन, उहाँहरू सिधा त सुशासन भ्रष्टाचारको विरोध भन्ने कुरा छ।
अनि कुन सुशासन अरे? के सुशासन अरे? यही संविधान मान्ने भइसकेपछि के को सुशासन अरे? अस्ति प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्थे, खोइ कहाँ गयो त्यो? यही शासन मान्ने भएपछि बेकारमा त्यो 75 जना केटाकेटी मराएको, सिंहदरबारमा आगो लगाएर अहिले यिनीहरू आउनको लागि रहेछ नि त। सिंहदरबारमा आगो लगाउने सबैभन्दा अपराधी हुन् यिनीहरू। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने इतिहासले यिनीहरूलाई छोड्दैन। मलाई त लाग्दैन यो 21 गते चुनाव हुन्छ भनेर। अब चुनाव भयो भने हेर्नुहोस्, हामी त चुनावमा भाग लिन्नौँ, हामीलाई त चुनावमा जानु पनि छैन।
त्यो दल त छ नि एउटा नागरिक बचाउ,
होइन, भए पनि उहाँहरू जानुहुन्न, कमसेकम उहाँहरू हैसियत राखेर बस्नु भएको छ। किनभने यही व्यवस्थामा चुनावमा जानु भनेको बेकार हो।
बेकार हो।
एक थान सांसद जितेर के गर्नु, के गर्नु भन्नु न? मैले अघि भने नि, हामीले हारेर देशलाई जिताउनु छ, हामीले जितेर देशलाई हराउने होइन नि। मलाई पनि अफर आए। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने नि भाइले, साँच्चै जेन्जी मरेर गइगए, कोही घाइते छन्, नक्कली जेन्जीले राज गरे, कुरा बुझ्नु भएन?
हजुर,
त्यसले गर्दाखेरि उहाँहरूको नाम लिएर अब टाइम वेस्ट गर्नुभन्दा होइन, मैले त अब इन्टरभ्यू पनि नदिने, अहिले के पनि नदिने होइन।
होइन होइन, ठिक छ दाइ। अब यो तपाईँको
मैले एउटा कुरो तपाईँलाई के बुझाउँछु भने, मैले बुझाउँदा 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 मेरो जस्तो क्लियर कसैले बुझाएको थिएन। हेर्दै जानुहोस्, यो सबै पश्चिमाले चलाएको जो छ नि, सबै एक ठाउँमा आउँछ।
हजुर,
चुनावको त्यो माघ 6 गते नोमिनेसन दिने भन्दा अघिल्लो दिनसम्म सबै एउटै पार्टीबाट लड्ने भनेर आउँछन्।
भनेपछि तपाईँले भनेअनुसार त अब यो नोमिनेसनको टाइम भइन्जेलसम्ममा अब यो अहिले रबि–बालेन-कुलमान मात्र होइन, गगन पनि त्यहाँ मिसिन्छन्, यता डाक्टर साहब भट्टराई साहब डाक्टर पनि मिसिन्छन्, छोरी पनि।
डाक्टर बाबुराम भट्टराईको छोरी, डाक्टर बाबुराम भट्टराईले देश सकेर छोरीलाई ठाउँमा पुर्याउन खोज्दैछन्, बुझ्नुभयो?
हजुर,
यिनीहरूले आफ्नो देश छोडेर सकेर नि छोरी नातिनीका लागि विदेशमा घर किनेका छन्। यी त यस्ता अपराधी पो त।
अब एक ठाउँमा आउँदैछन्, त्यो चाहिँ निश्चित हो,
सबै जनार्दन शर्मा पनि आउँदैछन्, सबै आउँछन्, सब एमसिसीका मतियार जम्मै आउँछन् त्यहाँ।
सबै आउँछन्।
होइन, एमसिसी पास गर्ने त प्रचण्डजीहरू पनि हुने, त्यस
सबै ती आउँछन्।
बाँकी चाहिँ को रहन्छन् त त्यसो भए? चुनाव कोसित लड्ने?
अप्रत्यक्ष रूपमा पश्चिमाहरू आए क्या देशमा आए। अब तपाईँहरू तयारी हुनु न रकेट लन्चर खानलाई, माथि चाइनाले हान्छ हो त तपाईँहरूले हातले थाम्नु, यताबाट तलतिरबाट इन्डियाले हान्छ अनि मधेसकाले हातले थाम्नु
देश पुरै पश्चिमाकरण भइसक्यो।
गइसक्यो।
तपाईँले उठाइराख्नु भएको चाहिँ जस्तो अब यो ऋणमिना लगायतका कुरा छन्, त्यसमा पनि आउला, जनमत सङ्ग्रहको कुरा छ नि, जस्तो मुलुकमा 36 सालमा पनि एकचोटि जनमत सङ्ग्रह भएको थियो व्यवस्थालाई लिएर, बहुदलीय र यतापट्टि चाहिँ निर्दलीय भन्ने हिसाबले। अब यहाँले चाहिँ यो व्यवस्थामा फेरि राजाको कुरा छ, धर्मनिरपेक्षताको कुरा छ र सङ्घीयताको कुरा, यो तिनवटा त अब अहिलेको व्यवस्थाको चाहिँ जगै भनिन्छ। यही जगकै विषयमा चाहिँ जनमत सङ्ग्रह गरियो भनेदेखि यो पक्षधरहरू चाहिँ पराजित हुन्छन् र व्यवस्था परिवर्तन हुन्छ भन्ने लाइन कि कस्तो छ तपाईँको?
होइन, यो व्यवस्थामा त हेर्नुहोस् न 90% मान्छेले भोट हाल्छन् यो व्यवस्था विरुद्धमा। तपाईँले हेर्नु न, यिनीहरू मिल्दा पनि नि अहिले 70% मान्छेले गाली गरिरहेछ। कुन चाहिँ मान्छे खुसी छ? बालेन, कुलमान, रवि मिलेको ठाउँमा कुन चाहिँ मान्छे खुसी छ?
होइन, नयाँ युवाहरू त जेनजी पनि त्यहीँ मिस्या जस्तो लाग्छ।
छैन, जेनजी माइतीघर मण्डलामा छन्।
अब सुदन गुरुङले हेर्नु न त्यहाँ मियोको भूमिका।
सुदन गुरुङ जेनजी होइन नि, सुदन गुरुङ त पानी बाँड्न आएको, आफैले म जेनजी होइन भने होइन। सुदन जेनजी त घाइते छन्, जेनजी मरेर गए, असली जेनजी माइतीघर मण्डलामा छन्, नकली जेनजी। तपाईँले बुझ्नु न कत्रो कडा डिजाइन रहेछ रासपा, बालेन पश्चिमाको कत्रो डिजाइन रहेछ, उसलाई जेलबाट निकाल्ने, त्यो गर्ने, त्यो गर्ने, त्यो गर्ने, अब त्यो गर्ने। हेरौँला हामी पनि हेरौँला, त्यति बुझ्नु न, हेरौँला।
हजुर, जस्तो
यही देश हो, कुरो बुझ्नु होइन, हामीले गल्ती गरेका छैन, कसैको ठगेको छैन। हेरौँला न, 2 वर्ष राज गर, 3 वर्षमा त पालो आइहाल्छ नि।
विश्लेषकहरू त फेरि यसो पनि भन्छन् नि त दुर्गा दाई, जस्तो चैत 15 को एक्सटेन्सन भन्छ नि, विस्तृत रूप चाहिँ।
त्यही दिन हान्न खोजेको रहेछ, मलाई मार्न खोजेको रहेछ है, त्यही दिन टिओबी खटाएको रहेछ, तर अलिकति सक्सेस नभएको रहेछ है। त्यो दिन एउटा मिस्टेक के भएछ भने नवरा सुवेदीहरू त्यहाँ गएर मञ्चमा नबसेको थियो भने त्यही दिन खतरा घटना हुने रहेछ। त्यो बस्दिएकोले गर्दाखेरि त्यो दिन रोकियो होइन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नु भनेदेखि यो लगभग लगभग पश्चिमाहरूको सत्ता कब्जा गर्ने रणनीति हो र अप्रत्यक्ष रूपमा यो देश इन्डियाले चलाएको, इन्डियाले चलाएको भन्थे नि, इन्डियाले चलाएको होइन के, प्रत्यक्ष रूपमा अहिले पश्चिमाहरू आएर पसिसके।
हजुर
कुरो बुझ्नु हो।
हजुर
अब द्वन्द्व हुन्छ नि, यहाँ त सिधा चाइनाले एट्याक गर्यो भने सिधा इन्डियालाई असर पर्ने काम भएर एट्याक भयो भने के हुन्छ यहाँ?
होइन, उनीहरूको राष्ट्रिय सुरक्षामा त धक्का पर्ने बित्तिकै त प्रवेश गरिहाल्छन् नि, त्यो त एउटा बुझाइ हुने भएको नि।
हो हो, त्यसले गर्दाखेरि हामीले दुईटा भूमि, दुईटा देशको होइन बाध्यतालाई पनि बुझ्नुपर्छ, सबै कुरा छिमेकीसँग मिलेर बस्नुपर्छ भन्ने हो। तपाईँको अब मैले यो विषयमा कति भन्ने
होइन, जनमत सङ्ग्रहमा जाला त मुलुक भने चुनावतिर गयो क्या, बाटो फरक भयो।
होइन, मैले जनमत सङ्ग्रहलाई नै के भने चुनावलाई नै जनमत सङ्ग्रहमा लैजाउँ, चुनाव गरौँ, घोषणा त गरिसक्नुभयो, अलिकति टाइम सारौँ होइन, कार्तिक मङ्सिरतिर गरौँ, दसैँको टाइममा, दसैँ र तिहारको बिचमा गरौँ, जनमत सङ्ग्रह गरौँ।
हजुर हजुर सुशीला सरकारलाई निरन्तरता दिने
होइन, अब के चाहिँ गर्ने त? अर्को सरकार आएर चाहिँ के हुन्छ? अनि के हुन्छ त? अर्को सरकार आएर चाहिँ हुन्छ कि? हुन्छ कि?
होइन, उनलाई त फेरि चुनाव गर्ने मात्रै म्यान्डेट पनि छ नि त।
त्यही त चुनाव मात्रै गराउने, गरौँ न चुनाव।
जनमत सङ्ग्रहमा गयो भने यो व्यवस्था पराजित हुन्छ, 90%ले पराजित हुन्छ भन्नुभयो त तपाईँले,
हुन्छ हुन्छ, त्यो त हुन्छ भाइ।
90%। अनि मुलुकमा गणतन्त्र पक्षधरहरू कोही छैनन् त, बाँकी 10%मा सीमित हो।
होइन, गणतन्त्र पक्षधर पनि वाक्क भयो नि त भाइ,
वाक्क भए।
वाक्क भयो नि त। तपाईँले अहिले सब भयो भने हिन्दू राष्ट्रको पक्ष मान्नुहुन्छ भोट, अनि कस्तो खालको कुरा गर्नुहुन्छ? त्यस्तो सुम्नीमा पारो हाङ भन्छन् नि, शिवजी र पार्वती होइन, किरातेश्वर महादेव
हजुर होइन, त्यो त मान्ने आफ्ना आफ्ना विधि भइहाल्यो होइन।
कि त हाम्रो होइन, अब कि त अब हामीले सुम्नीमा पारो हाङ होइन, हर्कजीहरूलाई खुसी बनाउनको लागि होइन, अब केपी ओलीले भने जस्तै तपाईँको शिवजी चाहिँ कुनै चामलिङका छोरा थिए भनेर हर्कजीहरूलाई खुसी बनाउन होइन, शिवजी भनेका हर्कजीहरूका चाहिँ आफ्ना मान्छे हुन्, काका बडाउका छोरा थिए सन्तान भनेर भनिदिनु पर्ने त होइन होला,
हजुर एकदमै।
होइन?
अहिले हजुर।
तर सुम्निमा पारुहाङ भनेको के हो? शिव पार्वती। हाम्रो के हो थाहा छ? बौद्ध किराँत सहितको हिन्दू अधिराज्य कायम गरौँ, वैदिक सनातन सबैलाई समेटेर, हाम्रो कुरा त्यो
जस्तो नि अब यो एउटा कुरा चाहिँ अनुत्तरित जस्तै छ क्या, जेनजी विद्रोहले गर्दा यत्रो धेर क्षति भयो, 82 कि 83 खर्ब चान्चुनको चाहिँ होइन त्यो नोक्सान भएको, क्षति भएको छ, 76-77 जनाको त हताहत भएको छ र कैयौँ सयौँको चाहिँ बिचरा अङ्गभङ्ग, जीवनै चाहिँ एउटा चाहिँ अब कठिन भइराखेको अवस्थामा यो सम्पूर्ण घटनाको एउटा जिम्मेवारी जस्तो तत्कालीन सरकारका प्रधानमन्त्री गृहमन्त्रीको त्यो पाटो देखिँदैन होइन,
क्षति भयो। अनि एउटा कुरो यो घटनै घटाएको त बालेन कुलमान रविहरूले भन्ने त प्रष्ट देखियो त अनि त्यहाँबाट।
होइन त्यो हो भनेदेखि छानबिन गरेर दोषीलाई
अब छानबिन हुँदाखेरि उनीहरू जेलमा पर्ने भएर त उनीहरू एक भएर अब सत्तामा बस्नु परेन। सत्ता भनेकै चिज त्यस्तो हो, देखियो त अनि प्लान कसरी गरेको रहेछ मैले देखाइदिएँ त। अझै देखाउनु बाँकी छ, अझै 4-3टा भिडियो आउँदैछ।
त्यो पनि ल्याउने,
अनि किन ल्याउँदिनँ त अनि? कपाल कुरा
त्योभन्दा अगाडि नै प्रहरीले पक्रेर लगिहाल्छन् र नि।
किन प्रहरीले पक्रिन्छ? अब प्रहरीले पनि बुझिसक्यो, लैजाऊ न, मलाई त पक्रेर लाँदाखेरि केही गाह्रो छैन नि। तपाईँले के बुझ्नुहुने नि, केपी ओली जति जिम्मेवार हो नि यसमा, बालेन रविहरू राजसभा पार्टी त्यति नै जिम्मेवार हो।
हजुर, रवि त जेलमा थिए बिचरा, उनलाई त
होइन, जेलबाट फुटाएर निकाल्ने सबै प्लानै थियो नि त यिनीहरूको, सबै प्लान थियो त, प्लान्टेड मान्छे हुन् यिनीहरू।
त्यही त त्यो घटना त्यत्रो क्षति, सिंहदरबार जलेको, शीतल निवास जलेको, यो सबैको एउटा निष्पक्ष छान, जस्तो आयोग त छ कार्की आयोग होइन, अब त्यो निष्पक्ष छानबिन गरेर दोषीलाई सजाय अर्थात् दोषी त चयनसम्म त हुनु पर्यो नि त,
केही पनि हुँदैन यहाँ, केही हुँदैन।
केही हुँदैन,
उसले कार्की आयोगको म्याद थपिन्छ, फेरि 4 महिना, फेरि एक एक महिना थप्छन्, अनि चुनाव गरेपछि सुशीला जान्छन्, अर्को आउँछ, त्यस्तै हो।
केही हुँदैन,
केही हुँदैन हौ भाइ यहाँ।
केही हुँदैन,
तपाईँ के हुन्छ भनेर आश नगर्नु नि, केही हुँदैन।
होइन केही न केही परिवर्तन।
तपाईँ एउटा कुरो थाहा छ, हामी सुरक्षित भएको के कारण थाहा छ?
हजुर,
अरूले नचाहेर हो, अरूले
नचाहेर।
नचाहेर हो, त्यही भएर हामी सुरक्षित भएको, यति बुझ्नु न।
जस्तो हजुरले यो देश टुक्र्याउने भन्ने कुरा चाहिँ बारम्बार गरिराख्नु भएको छ, अब थोरै जोडौँ। जस्तो बङ्गलादेशमा जुन किसिमको चाहिँ 24 अगस्त 2024 अगस्तदेखि जुन किसिमको तनाव छ, पछिल्लो समयमा त्यहाँ चाहिँ एउटा विद्यार्थी नेता मारिएपछिको अवस्था अझै तनावग्रस्त र भारत बङ्गलादेशको पनि सम्बन्ध त्यहाँ काफी बिग्रिएको छ, चिकन नेकलाई नै चाहिँ नियन्त्रणमा लिने लगायतका कुराहरू गरिराखेका छन्। बङ्गलादेश, चीन र पाकिस्तान एउटा कितामा आए जस्तो पनि देखिन्छ। यतापट्टि फेरि भारतको चाहिँ हामी छिमेकी, यहाँ पनि यस्तो तनाव हुँदाखेरिको यो भूराजनीति चाहिँ कस्तो देखिराख्नु भएको छ?
हो, त्यही भएर त तपाईँलाई मैले भन्दैछु त, इन्डियालाई 9 टुक्रा बनाउन खोज्दैछन्, चाइनाबाट टिबेट फुटाउन खोज्दैछन्, उता यो नेपालको पूर्वी 9वटा जिल्ला हुँदै आसाम, जस्तो दार्जिलिङ, मिरिक, सिक्किम हुँदै आसाम, मणिपुर सुन,
हो, सातवटा स्टेट छन् त्यहाँ।
मणिपुरसम्म छ नि, मणिपुरसम्मलाई एउटा कोकोल्यान्ड बनाउन खोज्दैछन्, एउटा स्टेट, क्रिस्चियनहरूको देश,
होइन, नेपाल पनि पर्यो क्रिस्चियनको त्यो प्रस्तावित देशमा, कहाँबाट पर्यो नेपालको चाहिँ?
देशमा पर्छ, 9वटा जिल्ला पर्छ
9वटा जिल्ला।
पूर्वी पहाडको, झापा मोरङ सुनसरी छोडेर। त के के छ त नि यहाँ त तपाईँको
हजुर, त्यो डिजाइनमा गएको हो त। जस्तो अहिले बङ्गलादेशको तनाव, भारत बङ्गलादेशको तनाव, यो सबै हेर्दाखेरि
त्यही डिजाइनमा गएको। अब बङ्गलादेशले के भन्छ, पूर्वी पाकिस्तान र हामी एउटै हौँ भन्छ। अनि इन्डियालाई त हेर्नुहोस्, पाकिस्तानबाट पनि घेरेको छ, अब बङ्गलादेशबाट पनि घेर्यो, मालदिप्सबाट पनि घेर्यो, अब नेपालबाट घेरेपछि अनि सकिएन।
पश्चिम पाकिस्तान।
इन्डिया त चारचर्फी घेराउमा परेको छ त। अब यो कुरो मान्छेले बुझ्दैनन् कि, अब नबुझेपछि गाउँका चेलीबेटीले त बुझ्दैन। भूराजनीतिक भनेको त्यस्तो हो। यो 2004 सालदेखिको प्लान हो। बीपी कोइरालालाई सुरु गरेको छ नि, 100 वर्षको प्लान हुन्छ क्या पश्चिमाहरूको जहाँ पनि।
हजुर,
110 वर्ष राखेको थियो सोभियत सङ्घ फुटाउनलाई, बुझ्नुभयो?
हजुर,
110 वर्ष लागेको थियो अमेरिकालाई सोभियत सङ्घ फुटाउन।
नेपाल टुक्रिन्छ भनिराख्नु भएको छ, टुक्रियो भने कहिलेसम्म टुक्रिन्छ, अर्थात् के कारणले टुक्रिन्छ?
होइन, कारण छोडिदिनु न,
होइन, तपाईँले भन्नु पर्यो नि जनतालाई यो।
कारण होइन, नेपाल टुक्राउनु त 9वटा जिल्ला छुट्टै बनाएको छ, मधेस छुट्टै टुक्र्याउन खोज्दैछन् सिके राउतहरूले,
हजुर।
छुट्याउन खोज्दैछन् नि त। हेर्दै जान्नु, बिस रोप बिरुवा रोपिसके त, रोप्यो बिरुवा भाइ।
अब यो चुनावले पनि कुनै समाधान दिनेवाला छैन,
यो चुनावले त केही पनि दिँदैन,
केही नै दिँदैन।
केही पनि दिँदैन। के छ र दिनु? यहाँ छ चाहिँ के? यहाँ कुन चाहिँ उद्योग छ, कुन चाहिँ कल कारखाना छन्? भएका हिउँमा, हिमालमा पनि हिउँ पर्नु छोडेछ अहिले।
होइन, त्यो त जलवायु परिवर्तन हो।
हो, अब त के छ र? हिमालको देश भन्थ्यो, अब ढुङ्गै ढुङ्गा हुने भयो। छ के?
होइन, यो अहिलेको मुलुकको अस्तव्यस्तता, अहिलेको जुन किसिमको समस्या छ नि, यसको समाधान चाहिँ कतै राज संस्था हो?
होइन, अब त हामीले जहाँ बाटो मिलाएर छ त्यहाँ पुगेन भने यो देश रहँदैन।
बाटो त त्यही 62-63 को राज संस्था फालेकै भन्नु त होला नि है।
अब त्यही फ्यालेपछि त यो स्थिति आएको छ। किन फ्यालेको रहेछ भन्दा यो स्थिति ल्याउनलाई रहेछ।
त्यो मात्रै हो कि नेताहरूले पनि आफ्नो क्षमता देखाउन सकेनन् भन्नु?
नेताले त देखाइहाल्यो नि, भ्रष्टाचार गरेछन्, क्षमता त देखाइरहेछन् त। हत्यारको नेताले देखाएको छैन।
होइन, नेताहरूको त।
विदेश पनि पैसा लगे, यहाँभन्दा छ गर्ने ठाउँ नेताले।
अब आज तपाईँसित कुरा गर्दै गर्दा नि अब राज संस्थाको अपरिहार्यताको पनि यहाँले कुरा गर्नुभयो। कमल थापा, राजेन्द्र लिङ्गदेनहरू आज मिलिरहेछन्, राष्ट्रिय मेलमिलाप दिवस पनि हो आज पुस 16 गते। त्यो हिसाबले गर्दाखेरि यो एउटा
हो, उनीहरूको त हैसियत नभएको मान्छेहरूको के कुरा गर्नु, कतिपल्ट मिल्ने कतिपल्ट फुट्ने।
होइन, राज संस्थाको पक्षमा एउटा शक्ति त आवश्यक होला नि, चाहियो भने।
के को राज संस्थाको पक्षमा छ? राज संस्थाको पक्षमा गएर गणतन्त्रमा चाहिँ चुनावमा मागेर हिँड्छन्, चुनाव नलडिकन बसिहाल्छन्। कमल थापा, राजेन्द्र लिङ्गदेनहरू इज्जत थियो भनेदेखि यो के कुरा गर्नु उनीहरूको? यो बेकारमा कुरै नगर्नु।
होइन, ठिक छ, तर राज संस्था अब तपाईँले भने जस्तो कोर्स करेक्सन गर्ने हो भनेदेखि नि।
होइन, म चाहिँ अब यसरी गति छाडेर, म चाहिँ कुमाईको छोरो, यसरी गति छाडेर हिँड्दिनँ। म थापा लिङ्गदेनको छोरो होइन नि त, मेरो आफ्नै हैसियत छ क्या, कुरो बुझ्नु भएन।
हजुर।
कुमाईहरू अलिक कडै हुन्छन् क्या, आफ्नो इज्जत चाहिँ बैमान गरेर यस्ता काम गरिँदैन। आफ्नो भयो भयो, भएन चुप लागिन्छ बसिन्छ।
होइन, राजा चाहिँ ल्याइदिउँ अर्थात् आउनुपर्छ भन्ने त छ नि त तपाईँलाई।
होइन, राज संस्था यस्तो फ्रस्ट्रेसन होइन, आफूले माया गरेको चिज ऊ हुँदाखेरि हुन्छ।
फेरि कहिलेकाहीँ तपाईँको फ्रस्ट्रेसन पनि देखिन्छ, राजै
तपाईँलाई म एउटा कुरा के भन्छु नि, राज संस्था चाहिँ आज देशलाई अपरिहार्य भएको हो क्या, राजालाई होइन।
हजुर।
एउटा कस्तो भने मियो मात्रै। यो देशले कुनै दिन पनि देशको राष्ट्रपति पाएन क्या। पहिला एमाले काङ्ग्रेसको राष्ट्रपति पायो, त्यहाँबाट एमालेको राष्ट्रपति पायो, अहिले काङ्ग्रेसको राष्ट्रपति पायो होइन।
हजुर।
त्यसले गर्दाखेरि राष्ट्रपति राष्ट्र प्रमुख भनेको चाहिँ साझा हुनु पर्यो, त्यो कुनै पनि राजनीतिकसँग संलग्न नभएको मान्छे हुनु पर्यो।
हजुर।
त्यो चाहिँ भनेको को भन्दा राज संस्था हो भन्ने मात्रै हो कुरा।
राजा भन्दा पनि राज संस्थाको कुरा आयो नि त यसमा त, होइन? अहिले तर अहिलेको माहौल त त्यतातिर डाइभर्ट छैन जस्तो लाग्दैन तपाईँलाई?
छैन भने डुब्छन् नि। अब विदेशी हाले, छोराछोरी सबै विदेश गइहाले, अब के माहौल हुनु? 10-15 वर्ष पछाडि यहाँ बुढा भएका मरिहाल्छन्, के अर्थ छैन र?
अनि देश चाहिँ
देश त केही नै, देश त अनि पश्चिमाहरू आएर सेनाको यहाँ राख्छ नि, यो त क्याम्प बनाउँछ भारत र चाइना हेर्ने। त्यसैको लागि त प्लान गर्यो। कहाँ देश छ भनेको?
देश छैन।
यो देश अनि माटो हुँदै मात्रै देश हुन्छ।
होइन, जस्तो एउटा राष्ट्रिय सार्वभौम।
एउटा घर छ तपाईँको, घरमा बुढा र बुढीको जहिल्यै झगडा, छोराछोरीको जहिले झगडा हुन्छ नि, त्यो घर घर जस्तो हो, घर मात्रै भयो, घर जस्तो भएन नि त।
हजुर।
देश माटो मात्रै भएर भयो, भूगोल मात्रै भएर
भएन।
हो, बुझ्नु न।
नयाँ आएकाहरू पनि उति खतरनाक भन्नुभयो, पुरानाहरू छन्, पुरानाहरू भन्दा पनि खतरनाक हुन् कि के हो?
नयाँको त अब म अझै पर्खिन्न, 4-3टा भिडियो आउँदैछ,
होइन, उहाँहरू जो अहिले लाइमलाइटमा हुनुहुन्छ, जुन एक
सबै 3टाको भिडियो आउने बित्तिकै सकिन्छन्,
होइन, सबैलाई सिद्धाउने तपाईँ चाहिँ नि।
सिद्धिन्छ। अनि गरेकै त्यस्तो छ त सिद्धिने काम। मैले सिद्ध्याएको हो र उनीहरूले गरेको छ। सिंहदरबारमा किन आगो लाउनु, सर्वोच्चमा आगो लाउने, 75जना बच्चा मराउने, पश्चिमाको पैसा खाने, अनि सिद्ध्याएको मैले हो, उनीहरूले गरेको। उनीहरूको जसको जैसा करनी वैसा भरनी भन्छ नि, तिमीले कर्म जस्तो गर्छौ फल त्यस्तै पाउँछौ भनेको छ नि,
हो,
त्यही हो कुरो।
जस्तो फागुन 21 मा चुनावै भयो भनेदेखि एमाले, काङ्ग्रेस, अहिले नेकपा भनौँ न माओवादीको एउटा मिलेर नयाँ स्वरूप आएको छ, उहाँहरूको चाहिँ कस्तो देखिराख्नु भएको छ तपाईँले?
तपाईँलाई फागुन 21 मा चुनाव भयो भने काङ्ग्रेस र एमाले मिलेर उनीहरूले नै बहुमत ल्याउँछन्,
उनीहरू मिल्ने पक्का हो?
अनि उनीहरू नमिले उपाय छैन, जम्मै थुनिन्छन्, सबै मिल्छन्।
हजुर।
मैले अघि तपाईँलाई भने नि, निर्वाचन आयोगमा दल दर्ता भयो हो।
हजुर,
यो एउटा के छ?
पानी छ ग्लासमा।
होइन, यो बुथ भयो, यो डिब्बा भयो भोटको।
हजुर हो।
यो रुङ्न त नि तपाईँको पार्टी भयो, मेरो पार्टी भयो, उहाँको पार्टी भयो, हाम्रा नयाँ पार्टी भयो नि एउटा। मेरो पार्टीको ओलाङचुङका फेदमा 5 जना मान्छे त चाहियो नि। हालेको छ, गाउँमा पुगेको छैन, अनुहार हेरेर भोट हाल्छ मान्छेले। त्यसो त रेखा थापा पनि उठेकी थिइन् त मोरङमा, अनि हारे नि त सुनिल शर्मासँग।
हारिन हारिन।
अनि हिरोनीहरूले हुने भएदेखि त नि भारतमा हेमा मालिनी हुन्थिन् होला नि राष्ट्रपति, किन मुर्मु भयो नि त? कस्तो खालको कुरा गर्नुहुन्छ, कहाँ हुनुहुन्छ तपाईँ? अमिताभ बच्चन प्रधानमन्त्री हुन्थ्यो होला, ह्यान्डसम थिए होइन, सञ्जय दत्त हुन्थ्यो होला, किन नरेन्द्र भाइ मोदी भएका? सञ्जय दत्त गृहमन्त्री हुन्थ्यो होला, किन अमित शाह भएको?
राजनीति फरक पाटो हो भन्ने।
हो, बलिया मोटेर तिग्रेले देश चलाउने भयो नि, हात्तीले ट्याक्सी कुदाउँथ्यो होला।
तपाईँहरू चाहिँ चुनावमा नजाने दुर्गा है?
म त नजाने, म यस्तो आफ्नो म अडान छोडेर हिँड्दिनँ।
होइन, झापामा त तपाईँ जहाँबाट पनि उठे त राम्रै परिणाम मत ल्याउनुहुन्छ भन्छन् त।
राम्रै म त होइन, जित्छु
झापाको 5वटा जहीँबाट उठे पनि अनि किन नउठ्ने?
जित्छु।
एकचोटि संसदमा पनि त यो आवाज पुऱ्याउनुहोस् न।
अनि यो आवाज पुर्याएर के गर्नु? अनि नपुर्याएको पनि ज्ञानेन्द्र साई कराएको कराइछ नि त।
होइन, ज्ञानेन्द्र र दुर्गा प्रसाईमा फरक हुन्छ नि।
म यस्तोमा जाँदिनँ भाइ, मलाई यस्तो रहर छैन, म त्यसरी गरेर त्यहाँ बस्ने मान्छे पनि होइन।
होइन, मन्त्री यो प्रधानमन्त्री यतापट्टिको लाइनमा तपाईँलाई इच्छा छैन र भने?
छैन, म विद्रोही स्वभावको, कसैले अन्याय गरे पनि त्यहाँ कराउने मान्छे हो। ल त्यो भन्दै मैले बिदा लिएँ भाइ।